म मणिराम लामिछाने, भक्तपुर वातावरण संरक्षण मञ्च भक्तपुरको महासचिव।
यति बेला हामीले कल्चरल सर्भाइभरबाट होइन, जलवायु परिवर्तन सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी केही इस्युहरू उत्थान गऱ्यौँ होइन, कार्यक्रमहरू प्रसारण गऱ्यौँ रेडियो टेलिभिजनबाट। यो कार्यक्रमहरू तपाईँलाई कस्तो लाग्यो?
वातावरण भनेकै पहिलो कुरा त मानवसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू हो। तपाईँले जुन वातावरणको कुरा उठाउनु भएको छ त्यो एकदमै उत्कृष्ट हो, राम्रो हो। खास यो चाहिँ सरकारी क्षेत्रबाट हुनुपर्ने थियो, तर निजी क्षेत्रबाट यसलाई पहल सुरु गरिएको छ। तपाईँको काम एकदम सराहनीय छ, राम्रो छ।
अब यो यस्तो खालको कार्यक्रमलाई समुदायमा कस्तो प्रभाव पर्छ?
यो त धेरै नै ठुलो नि, मान्छेहरूमा सबैभन्दा ठुलो कुरा नै जनचेतना हो। जनचेतना भयो भने वातावरण आफै सफा हुन्छ, आफै सुग्घर हुन्छ। वातावरण सफा सुग्घर हुन साथ मान्छे स्वस्थ हुन्छन्। स्वस्थ हुन साथै अस्पताल कम भए पुग्यो, अस्पतालमा खर्चै कम हुन्छ। मान्छे स्वस्थ हुन साथै खर्च कम हुन्छ। त्यसले पनि जनचेतना नै मुख्य कुरा हो। यसले प्रत्यक्ष प्रभाव पार्छ नै।
त्यसो भए अब आयोजक समितिलाई, सहयोगी संस्थालाई के भन्न चाहनुहुन्छ?
यो त धेरै राम्रो काम हो। उहाँहरूलाई अझ पनि यस्तो काम राम्रो गर्दै जानु होला भन्ने हामी सल्लाह सुझाव दिन चाहन्छौँ र हामी पनि आवश्यक पऱ्यो भने वातावरण संरक्षण मञ्च भक्तपुर पनि सहकार्य गर्न तयार छ भन्न चाहन्छु।
हस्।